93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, रेडियो अन्नपूर्ण 93.4 मेगा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको बैठकमा हार्दिक स्वागत छ। तपाईँको रेडियो सेटको 93.4 मेगाहर्जमा हामी यति बेला उपस्थित भइसकेका छौँ आजको बैठक लिएर। प्राविधिक साथी अरविन्द सहित म सञ्जय। नेपालको पर्यटकीय राजधानी पोखरा र समग्र गण्डकी प्रदेश प्राकृतिक सौन्दर्य, साहसिक पर्यटन तथा सांस्कृतिक सम्पदाका दृष्टिकोणले विश्वकै उत्कृष्ट गन्तव्य हो। हालैका वर्षहरूमा पोखरालाई औपचारिक रूपमा पर्यटनको राजधानी घोषणा गरिएसँगै यहाँ पर्यटकीय पूर्वाधार र लगानीमा व्यापक वृद्धि भएको छ। तर कोरोना महामारीको दीर्घकालीन असर, विश्वव्यापी आर्थिक शिथिलता र स्थलमार्ग तथा हवाई कनेक्टिभिटीका चुनौतीका कारण पोखराको पर्यटन व्यवसायले अझै पूर्ण गति लिन सकेको छैन। खरबौंको लगानी भएको यस क्षेत्रलाई चलायमान बनाउन आन्तरिक पर्यटकका साथै छिमेकी मुलुक, विशेष गरी भारतीय पर्यटकहरूको आगमन बढाउनु अपरिहार्य देखिएको छ। पछिल्लो समय भारतीय पर्यटकको आगमनमा बढोत्तरी पनि भएको छ। यसै सन्दर्भमा भारतीय पर्यटकको प्रमुख स्रोत बजार मानिने पश्चिम बंगालको ऐतिहासिक सहर कोलकातामा पोखराको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ Nepal Association of Tour and Travels Agents NATA Gandaki प्रदेशले एक विशेष व्यावसायिक अभियानको नेतृत्व गर्दैछ। नाटा गण्डकीका प्रथम उपाध्यक्ष एवं कार्यक्रम संयोजक संगीता पौडेलको संयोजकत्वमा जेठ 28देखि असार 2 गतेसम्म कोलकातामा Pokhara Nepal Promotional Campaign and B2B Sales Mission 2026 आयोजना हुन लागिरहेको छ। यस अभियानको मुख्य उद्देश्य कोलकाता र आसपासका क्षेत्रका भारतीय पर्यटन व्यवसायी, टुर अपरेटर तथा सञ्चार माध्यमहरूमाझ पोखराका नवीनतम पर्यटकीय गतिविधि, धार्मिक तथा साहसिक गन्तव्यको प्रचार प्रसार गर्नु रहेको आयोजकले जनाएको छ। कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पक्ष B2B business to business sales mission रहनेछ, जसले नेपाल र भारतका पर्यटन व्यवसायहरूबीच प्रत्यक्ष व्यापारिक साझेदारी नेटवर्किङको वातावरण सिर्जना गर्नेछ। यसले भारतीय टुर अपरेटरहरूलाई आफ्ना प्याकेजहरूमा पोखरालाई प्राथमिकताका साथ समावेश गर्न प्रोत्साहन गर्नेछ। कार्यक्रमबारे हामी आज छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। खास गरी यो जुन कार्यक्रम तय गरिएको छ, यसले पोखराको पर्यटनमा दीर्घकालीन रूपमा कसरी प्रभाव पार्छ भन्ने सन्दर्भमा हामी चर्चा गर्दैछौँ, जसका लागि हामीसँग नाटा गण्डकीका प्रथम उपाध्यक्ष एवं कार्यक्रम संयोजक सङ्गीता पौडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, नमस्कार, गुड मर्निङ।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
सबभन्दा पहिले तपाईँहरूले यो तय गर्नुभएको कार्यक्रम, यो कोलकातामा तपाईँहरूले जुन कार्यक्रम तय गर्नुभएको छ, 5 दिने कार्यक्रम, पोखरा नेपाल प्रमोसनल क्याम्पेन र B2B sales mission 2026 भनेर चाहिँ निर्धारण गर्नुभएको छ। यो के हो कार्यक्रम, मुख्य उद्देश्य के हो?
धन्यवाद। नाटा गण्डकी प्रदेशले आयोजना गर्न लागेको यो भारतको कलकत्तामा आयोजना गर्न लागेको जुन B2B sales mission छ, यसको लागि हाम्रा केही कुराहरू हामी के गर्दैछौँ र कहाँ जाँदैछौँ र कसरी जाँदैछौँ भन्ने कुराको लागि एउटा यहाँ बोलाएर हाम्रो कुरा राखिदिन जुन अवसर दिनुभएकोमा यहाँ लगायत म अन्नपूर्ण एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो यो मुख्य उद्देश्य भनेको जे भए पनि हामीले पोखरामा पर्यटकहरूलाई कसरी भित्राउने भन्ने हो, होइन? अब आजको दिनमा हेर्ने हो भने पोखरामा पर्यटक, भारतीय पर्यटक नै आज पोखरा छाएको कुरा हामीले देखिरहेका छौँ। हामी त्यसबाट टाढा रहन सक्दैनौँ, होइन? र हाम्रो उद्देश्य भनेको नाटा टुर एन्ड ट्राभल व्यवसायीहरू जति पनि पोखरा मात्र होइन नेपालभरि रहेका छन्, तिनीहरू सधैँ विदेशमा गएर, अन्तर्राष्ट्रिय बजारमा गएर आफ्नो प्रोडक्टलाई चाहिँ बजारीकरण गरेर त्यहाँको पर्यटकहरू र त्यहाँको एजेन्टहरूसँग, त्यहाँको व्यवसायीहरूसँग, त्यहाँको एजेन्टहरूसँग मिलेर काम प्रोग्राम गरेर त्यहाँको व्यवसायीहरूसँग चाहिँ हाम्रो नेपालको जति पनि गन्तव्यहरूको बारेमा चाहिँ हामीले त्यहाँ स्पष्ट रूपमा राखेर उनीहरूलाई चाहिँ नेपाल ल्याउने नै हाम्रो उद्देश्य हो भने यो पटक पनि हामीले यो पटक मात्र होइन, विभिन्न समयमा नाटा गण्डकी प्रदेशको जब स्थापना भयो त्यो बेलादेखि नै यस्ता कार्यक्रमहरू धेरै गरिसकेका छौँ विभिन्न देशहरूमा। तर अहिलेको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो कलकत्तामा गएर हामीले चाहिँ त्यहाँका 100 भन्दा बढी ट्राभल एजेन्टहरूसँग भेटेर हामीले चाहिँ त्यहाँ चाहिँ नेपालको बारेमा र पोखराको बारेमा अझै बढी कतिलाई थाहा छ भने कतिलाई अझै पनि थाहा छैन र त्यो बारेमा नेपालको बारेमा पोखराको बारेमा चाहिँ हामीले त्यो यो यसका प्रोडक्टहरू र यहाँ जति पनि पहिला थिए त्यस्ता गन्तव्य स्थलहरू र कति बढेका छन्, कति त्योभन्दा बढी परिमार्जित भइसकेका छन् भन्ने कुराको बारेमा हामीले त्यहाँ चाहिँ प्रोग्राम गरेर त्यहाँको गेस्ट र त्यहाँको कलकत्ताका जति पनि पर्यटकहरूलाई चाहिँ नेपाल ल्याउने उद्देश्य नै हो हाम्रो।
के के कार्यक्रम चाहिँ तय गर्नु भएको छ? 5 दिनको तपाईँहरूले रूपरेखा चाहिँ कसरी तय गर्नु भएको छ? यसको सेड्युलिङ चाहिँ के गर्नु भएको छ?
यस्तो भयो, अब हामीले यो कार्यक्रम अब अहिलेको यो भारतीय पर्यटकहरू नेपाल आउने क्रममा हामी इन्डिया जाँदैछौँ, इन्डियाको कलकत्तामा जाँदैछौँ र यो बेला भनेको एजेन्डाहरू त त्यहीँ रहन्छन् र हाम्रो कार्यक्रम भनेको स्पेसल्ली के हो भने हामी यहाँबाट भोलि बिहान बिहिबार बिहान वीरगन्जतर्फ लाग्छौँ र वीरगन्जबाट हामी पटना गएर भोलि बेलुका बस्छौँ फर्स्ट डेमा। अनि सेकेन्ड डेमा हामी बिहान उठेर हामी कलकत्ता लाग्छौँ ट्रेनमा, बाई ट्रेन। अनि त्यहाँबाट चाहिँ ट्रेनमा हामी पटना कलकत्ता पुग्छौँ दिउँसो 2 बजे। त्यहाँबाट हामी भोलिपल्ट हामी 13 तारिकको प्रोग्रामको लागि चाहिँ हामी त्यहाँ सबै त्यहाँ 13 तारिकमा हामीले गर्ने कार्यक्रमको बारेमा हामीले त्यहाँ सबै कार्यक्रमहरूको तय गर्छौँ र हामी 13 तारिकमा हामीले कार्यक्रम त्यहाँ चाहिँ सबै एजेन्टहरूलाई लगभग हामीले 100देखि 150सम्म एजेन्टहरूलाई हामीले त्यहाँ बोलाएका छौँ र तिनीहरू त्यहाँ आउनुहुन्छ। हामीले हाम्रा पोखराबाट लगभग हामी 22 जना 21 जना हामी टुर अपरेटरहरू हामी त्यहाँ जाँदैछौँ र त्यहाँ गएर हाम्रो नेपालको बारेमा, पोखराको बारेमा जति पनि हाम्रा चाहिँ गन्तव्य स्थलहरू छन्, हाम्रा जति पनि हाम्रा टुर अपरेटरहरूको जुन आफ्नो प्याकेजहरू छ त्यो विषयमा हामी छलफल गर्छौँ। त्यहाँ हाम्रो हाम्रो स्टल हुन्छ, आफ्नो आफ्नो स्टल राखेका छौँ हामीले। त्यो चाहिँ त्यहाँ गएर र एजेन्टहरूलाई बोलाएका छौँ र उनीहरूको बारेमा हामी B2B business to business हामी चाहिँ आदान प्रदान गर्छौँ र उहाँले पनि हाम्रो प्याकेजको बारेमा हामीसँग छलफल गर्नुहुन्छ वान बाई वान र त्यहाँको एजेन्टहरूले पनि हाम्रो हाम्रो जति पनि प्याकेजहरू छ त्यो प्याकेज चाहिँ इन्डियाको आफ्नो गेस्टहरूलाई उहाँले बेच्नुहुन्छ भोलिको दिनमा र त्यही बेलामा पनि उहाँले त्यो प्याकेजहरू किन्न सक्नुहुन्छ। र हामी त्यो कार्यक्रम गरेर हामीले त्यहाँ चाहिँ हामीले लन्चको पनि व्यवस्था गरेका छौँ। त्यो सबै कुरा हामी सकाएर त्यो दिन हामी त्यहीँ बस्छौँ र हामीले यो पटक हामीले दुई पटना र कलकत्तामा गर्ने भनेको थियौँ। त्यस्तै अब प्राविधिक कारणको कारणले गर्दा हामीले एक ठाउँमा भन्दा गर्न सकेनौँ र त्यो हामी कार्यक्रम सकाएर त्यहाँबाट हामी त्यो दिन हामी त्यहीँ बस्छौँ र भोलिपल्ट हामी चाहिँ पटना आएर बस्छौँ र पटनाबाट हामी सिधै पोखरा आउँछौँ। हामी 1 तारिकको राति हामी पोखरा आइपुग्छौँ, 1 गतेको राति।
अब यो कार्यक्रम, हजुर, यो प्रबोधन अभियानको लागि चाहिँ कोलकाता सहरलाई नै रोज्नुको विशेष कारण वा भनौँ न यसको रणनीतिक महत्त्व के छ?
यस्तो छ, अब हामीले कलकत्ता नै अहिले रोज्नुको कारण हामीले भारतका विभिन्न धेरै सहरहरू हामीले रोज्ने गर्दछौँ।
हो।
अहिले चाहिँ हामीले कलकत्ता नै रोज्नुको कारण भनेको चाहिँ त्यहाँबाट आउने पर्यटक प्याकेज लिएर आउने र कलकत्ताबाट र सर्ट डेस्टिनेसन पनि हो नेपालको लागि। हुन त पटनाबाट पनि हो, हामीले योभन्दा पहिला पटना पनि गइसकेका छौँ र अरू स्टेटहरूमा हामीले योभन्दा पहिला गएको जुन टेन्योरमा हामीले अयोध्या, बनारस, पटना होइन धेरै धेरै ठाउँहरूमा गरिसकेका छौँ। तर अहिले चाहिँ कलकत्तामा चाहिँ कलकत्ताबाट आउने गेस्टहरू भनेको चाहिँ नेपालमा सर्ट डेस्टिनेसन र धेरै कुरामा हामीले चाहिँ छिटोभन्दा अलि सानो एकदम सर्ट कार्यक्रममा हामीले चाहिँ सर्ट समयमा हामीले डिसिजन गर्नुपर्ने भएकोले कलकत्ता जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै ठाउँहरू ओगटिन्छ। जबकि अब त्यो अब लगभग बङ्गलादेशसँग पनि त्यो चाहिँ टच भएको सबै कुराहरू भएको कारणले गर्दा अब त्यहाँको कल्चर सबै कुराहरू मिल्ने कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले कलकत्तालाई रोज्यौँ र हामी भोलिका दिनहरूमा इन्डियाको धेरै सहरहरूमा हामी गर्छौँ।
अब यो B2B चाहिँ business to business sales mission भनेर तपाईँहरूले जोड दिनुभएको छ। यसले चाहिँ नेपाल र भारतका चाहिँ पर्यटन व्यवसाय बीच कसरी चाहिँ सम्बन्ध जोड्छ यसले?
B2B अब बिजनेस टु बिजनेस भनेको हामीले जति पनि प्याकेजहरू हामी बेच्ने नै हो नि होइन। हामी निजी क्षेत्र पर्यटनसँग सम्बन्धित टुर अपरेटरहरूले त्यो प्याकेजहरूलाई त्यहाँ बेच्ने हो र त्यो प्याकेजलाई पनि उहाँहरूले आफ्नो गेस्टहरूलाई बेच्ने हो। जबकि पर्यटन नै एउटा समृद्धिको वाहक हो नि, होइन? त्यो कारणले गर्दा चाहिँ यहाँको प्याकेज त्यहाँ बेच्दाखेरि एउटा त्यहाँको पर्यटन व्यवसायीहरू, त्यहाँको ट्राभल एजेन्टहरू, टुर अपरेटरहरू पनि त्यो बेचेर उनीहरू चाहिँ समृद्ध हुन्छन् भने हामी पनि त्यही गेस्टहरू यहाँ ल्याएर उहाँहरूसँग गर्दाखेरि चाहिँ हामी एक अर्का बिचको सामिप्यता र बिजनेसको जुन एउटा रिलेसन बढ्ने हुनाले चाहिँ हामी यो B2B गर्छौँ।
अब यही सन्दर्भमा जस्तै त्यहाँका टुर अपरेटरहरू होइन, एजेन्टहरूलाई आकर्षित गर्नको लागि तपाईँ कोलकाता होइन वा पश्चिम बङ्गालको त्यो क्षेत्रमा जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अब यो उनीहरूलाई सबैभन्दा पहिले त यहाँ भित्र्याउनको लागि टुर अपरेटर र एजेन्टलाई नै बुझाउनु पर्यो होइन, प्याकेजका सन्दर्भमा उनीहरूलाई नै बुझाउनु पर्यो, उनीहरूलाई पनि फाइदा पुग्नु पर्यो है।
हजुर।
के कस्ता स्ट्राटेजी अपनाउनुहुन्छ
अब स्ट्राटेजी भन्दा
वा उनीहरूलाई कसरी फाइदा पुग्छ, के फाइदा पुग्छ? हामीले तपाईँहरूले हामीले चाहिँ हुन्छ नि जे कुराहरू लिएर गइरहेका छौँ, जे कुरा बुझाउन गइरहेका छौँ होइन, जुन प्याकेज लिएर गइरहेका छौँ, बिजनेस टु बिजनेस हामी होइन यो खालको अवधारणामा गइरहेका छौँ, उनीहरूलाई चाहिँ कसरी फाइदा पुग्छ?
यस्तो, अब व्यापार गरेर फाइदा के पुग्छ भन्ने कुरा त हामीले बुझेकै कुरा हो, होइन? किनभने अब हामी पनि एउटा पर्यटनसँग सम्बन्ध राख्ने र पर्यटन व्यवसाय गरेर बसेको व्यवसायी पऱ्यौँ, होइन? उहाँहरू पनि त्यही पर्यटन, त्यही टुर अपरेटिङ गरेर आफ्नो व्यापार, आफ्नो बिजनेस, आफ्नो चाहिँ बिजनेसलाई चाहिँ फैलाएको टुर अपरेटरहरू पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले मात्र होइन, हामीले त्यहाँ गएर अब अहिले हेर्नुहोस्, पोखरामा धेरै भारतीय पर्यटक नै आएका छन्, होइन?
हो हो हो।
हामीले नगरिराख्दा जति गर्छौँ त्यति बढी चाहिँ इन्डियाको मार्केटमा होइन, सबै देशहरूमा अरू ठाउँमा पनि र इन्डियाको मार्केटमा जाँदाखेरि चाहिँ कतिलाई त नेपाल भन्ने अझै पनि थाहा छैन। अहिले यो त हामीलाई लाग्छ यो 10% पनि इन्डियाको हकमा 10% पनि नेपालमा पर्यटकहरू आएका छैनन्, होइन? अहिले यो सिजनमा अलिक बढी गर्मी छ। यो गर्मीको सिजनमा चाहिँ अब हाम्रो बोर्डर सिटीको अब युपी, मध्य प्रदेश, होइन, अनि त्यसपछि पटना लगायत हाम्रो वरिपरिका जति पनि हाम्रो नेपालसँग जोडिएका वरिपरिका मात्रै गेस्टहरू अहिले आइरहेका छन् भने त्यो कलकत्ता गएर हामीले हाम्रो प्याकेज बेच्दा तिनीहरूले त इन्डियाको सबै ठाउँमा आफ्नो प्याकेजहरू बेच्ने भने हाम्रो प्याकेजहरू, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्याकेजलाई उनीहरूले चाहिँ इन्डियाको सबै सिटीहरू, सबै स्टेटहरूमा, सबै ठाउँहरूमा बेच्न सक्छन् र कलकत्ता जाँदा कलकत्ता मात्रै गएर कलकत्तामा मात्रै बेच्ने होइन नि, कलकत्ताको अपरेटरहरूले त इन्डियाको अरू स्टेटहरूलाई पनि बेच्न सक्छन्, होइन?
अरू स्टेटमा पनि हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी यस्तो कार्यक्रमहरू चाहिँ एज अ निजी क्षेत्रले मात्र होइन, सरकारले पनि र राज्यले पनि यसलाई चाहिँ अझै बढी प्रमोट गर्न सक्यो भनेर अहिले त हामी एकदमै आफ्नै हामी जानुपर्छ र हाम्रो आफ्नै खर्चमा हामी त्यहाँ पुग्न लागेका छौँ भने राज्यले पनि यसलाई चाहिँ कमसेकम अब गर्नुपर्छ। पर्यटक नेपालमा भित्राउनको लागि चाहिँ यस्तो कार्यक्रमहरूलाई चाहिँ अझै बढी प्रोत्साहित गरेर गर्ने गर्यो भने पक्कै पनि त्यहाँको टुर अपरेटरहरूले अझै बढी नेपाललाई सेल गर्छ र हाम्रो पर्यटन चाहिँ अझै बढी फस्टाउँछ भन्ने लागेर नै हामी त्यहाँ जान खोजेको हो।
यो प्याकेजहरूलाई चाहिँ अझ सुलभ र आकर्षक बनाउन चाहिँ यो सेल्स मिसनले कसरी भूमिका खेल्छ?
यस्तो अब प्याकेजहरूलाई यस्तै सेल्स मिसनहरूले, यस्तै B2Bहरूले नै यो प्याकेजहरूलाई अझै प्रभावित बनाउने, अझै मजबुत बनाउने हो। किनभने त्यस्तो कार्यक्रमहरू नगरिराख्दाखेरि अब हाम्रो नेपाल मात्रै छैन नि सेल्स गर्ने ठाउँ, सेल गर्ने ठाउँ, होइन? त्यस्तो टुर अपरेटरहरूले त अहिले त अरू देशहरूमा, अन्तर्राष्ट्रिय अरू देशहरूमा पनि उनीहरूले त्यो बेच्न सक्छन् भने हामीले नेपालमै बेच्नुपर्छ भनेर हामीले त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्ने हो, होइन? नेपालमा चाहिँ नयाँ नयाँ प्याकेजहरू दिने हो, हामीले चाहिँ सिजन वाइज प्याकेजहरू दिने हो। नेपालमा अलिक टुरिस्ट कम आउने बेलामा हामीले त्यही अनुसार प्याकेज दिन सक्छौँ। हामीले त्यो कुरा पनि उहाँहरूलाई बुझाउनुपर्छ त्यहाँ गएर कि नेपालमा यो चाहिँ यो बेलामा अलिकति कम गेस्टहरू आउनुहुन्छ, अलिकति सिजन अफ हुन्छ भनेर उनीहरूलाई सिजन अफ नेपाल त सधैँको लागि खुल्ला हो, तर पनि हामीले चाहिँ उनीहरूलाई अझ बढी त्यहाँ चाहिँ गएर नेपालको बारेमा, अरू स्टेट, अरू ठाउँहरूको बारेमा हामीले भन्न सक्यौँ भने चाहिँ अझै त्यसले चाहिँ के हुन्छ भने जति हामी र उनीहरू बिच चाहिँ बढी हामी त्यो कुरा गर्छौँ, जति हामी चाहिँ त्यस्तो प्याकेजहरू उनीहरूलाई दिन सक्छौँ, त्यति उनीहरूले नेपाल सेल गर्छ भन्ने कुरा हो हाम्रो।
हजुर। अब योभन्दा अगाडि पनि हैन यस्ता खालका मिसनहरू हैन छिमेकी मुलुकहरूमा भइरहेकै थिए।
भइराखेका छन्। हजुर हजुर
यो पटक पनि तपाईँहरू प्रमोसनल टुरमा जाँदै हुनुहुन्छ।
हजुर।
विगतका कार्यक्रम र यो पालिको चाहिँ कोलकाता मिसनमा भिन्नता चाहिँ के छ, के फरक पर्न चाहिँ बोकेर जाँदै हुनुहुन्छ?
यस्तो अब यो पटकको कलकत्ता मिसन भनेको चाहिँ हाम्रो विगतका वर्षहरूमा हामी कलकत्तामा अलि पहिला धेरै अलि नाटाले अलि ग्याप गरेर गइराखेको थिएन भने अहिले अब पुनः हामी फेरि जान लागेका छौँ। लगभग हामी अलि पहिला नै गएका थियौँ, धेरै वर्ष पहिला। अब अहिले चाहिँ अहिलेको र त्यो बेलाको फरक के हुन्छ भने अहिले नेपालमा चाहिँ जति पनि भारतीय पर्यटकहरू आइरहेका छन् होइन, ती पर्यटकहरूको आएको बारेमा र नेपालमा चाहिँ नेपाल र अब कलकत्ता बीचको सम्बन्धलाई अझै प्रगाढ बनाएर टुर अपरेटरहरूसँग चाहिँ हामीले चाहिँ अझै मजबुत प्याकेजहरू बनाउन सकेका छौँ। नेपालको जस्तो बाटोघाटोहरू होइन, अहिले चाहिँ जस्तो पोखरा, योभन्दा पहिला त पोखरा आउने बाटोहरू पनि राम्रो थिएन, अहिले राम्रो भएको छ भने कति टुर अपरेटरहरूलाई त्यो पनि थाहा छैन। भनेपछि त्यस्तो प्याकेजहरू हामी चाहिँ एक्स्ट्रा प्याकेजहरू लिएर हामी त्यहाँ जान लागेका छौँ।
अब पोखरा पर्यटनको राजधानी हो र पोखरा भनौँ न, तर जुनसुकै चाहिँ परिवर्तित परिस्थितिको कारणले गर्दाखेरि सबैभन्दा पहिलो असर चाहिँ पर्यटनलाई गरिरहेको हुन्छ, चाहे त्यो कोरोनाको सन्दर्भ होस्, चाहे भूकम्पको सन्दर्भ होस् वा आन्दोलनका सन्दर्भ होस्।
हजुर।
तर पछिल्लो समय चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, पोखरा अहिले चाहिँ एकदमै गुल्जार बनिरहेको छ भारतीय पर्यटकको कारणले गर्दाखेरि। यस्ता खालका चाहिँ मिसनहरूले यसलाई अलिकति सस्टेनेबल बनाउनका लागि अलि दीर्घकालीन रूपमा चाहिँ भारतीय पर्यटकहरू वा छिमेकी देशका पर्यटकहरू ओहिराउनको लागि चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ?
अलि अलि बुझिनँ मैले हजुरको कुरा।
होइन, यस्ता खालका मिसनहरूले अब यो दीर्घकालीन रूपमा चाहिँ भारतीय पर्यटकहरूलाई होइन पोखरा भित्र्याउनको लागि चाहिँ कस्तो खालको भूमिका खेल्न सक्ला?
ए हजुर। अब मैले अघि नै भनिसकेँ, हामीले नेपालको बजारले हामीले चाहिँ एज अ इन्डियामा मात्र होइन, विभिन्न अन्तर्राष्ट्रिय बजारहरूमा गएर यस्तो कार्यक्रमहरू गरेर नै हामीले चाहिँ नेपालमा पर्यटकहरूको वृद्धि गर्न सक्ने हो होइन। यो गरिराख्दाखेरि नेपालको अब हामीले जिडिपीकै कुरा गर्छौँ नि होइन, त्यसले प्रत्यक्ष रूपमा हुन जुन आउने प्रत्यक्ष रूपमा इन्डियाबाट नेपाल आउने गेस्टहरूले त्यति धेरै उ नपार्ला, तर पनि यहाँ उहाँहरूले यहाँ आएर खर्च गर्ने होइन, जति व्यवसायीहरूको अहिले चाहिँ चलायमान व्यवसायहरू हुनुभएको छ होइन, त्यसले चाहिँ पक्कै पनि त्यसले चाहिँ जति के पर्यटकहरू आउँदाखेरि चाहिँ त्यो नहुने त कुरै भएन नि, त्यो त हुन्छ नै, पक्कै पनि हुन्छ नै।
हजुर हजुर हजुर।
हजुर।
कुन खास गरी भारतीय चाहिँ पर्यटकहरूको रोजाइ वा भनौँ कुन कुन प्रडक्टमा चाहिँ बढी उहाँहरू हुन्छ नि, चाहिँ पर्यटकीय डेस्टिनेसनहरू हुनसक्छ, पर्यटक प्रडक्टहरू हुनसक्छ, वा कुन कुन कुराहरूलाई चाहिँ बढी ब्रान्डिङ गर्नुहुन्छ तपाईँहरू, वा भारतीय रोजाइ पर्यटकको रोजाइ चाहिँ के के हुनसक्छ पोखरा आउँदाखेरि?
इन्डियन पर्यटकको स्पेसली रोजाइ भनेको अहिले चाहिँ अब साइट सिन, त्यसपछि मुक्तिनाथ स्पेसल्ली।
धार्मिक पर्यटकहरू चाहिँ बढी आउँछन्।
अब उनीहरूको त्यहाँ पनि अब इन्डियामा पनि फरक फरक स्टेटका जुन पर्यटक इन्डियन पर्यटकहरूले चाहिँ फरक फरक स्टेट फरक फरक ठाउँहरू मन पराउँछन्। नेपालको पनि अब साहसिक हाम्रो प्याराग्लाइडिङहरू छ, प्याराग्लाइडिङहरू इन्डियनहरूले अलिक कम मन पराउँछन्, तर मुक्तिनाथ जाने होइन, यहाँको साइट सिन गर्ने त्यस्तो कुराहरूलाई चाहिँ उनीहरूले बढी मन पराउँछन्। अब पोखरामै आएर लेक साइडमा बसेर बेलुका लेक साइडका ठाउँहरू हेर्ने होइन, अब बोटिङ गर्ने, यस्ता कुराहरूलाई नै इन्डियन पर्यटकहरूले चाहिँ बढी मन पराइरहेका छन्। र स्पेसल्ली चाहिँ अहिले जस्तो धार्मिक पर्यटकहरू चाहिँ नेपालमा बढी आइरहेको, मुक्तिनाथको लागि चाहिँ त्यस्तो प्याकेजहरू बढी लिइराखेको चाहिँ हामीले पाइरहेका छौँ।
पोखराबाट चाहिँ भनौँ न इन्टरनेसनल कनेक्टिभिटीको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन सञ्चालन भएको छ।
हजुर
तथापि अन्तर्राष्ट्रिय उडानहरू नियमित हुन सकिरहेको छैन। सुखद खबर हिजो मात्रै पनि आइरहेको छ होइन, फ्लाइ दुबईले अब नियमित उडान गर्ने भनिरहेको छ।
हजुर।
पोखराको पर्यटनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
मलाई लाग्छ अहिले पोखराको मात्र होइन, नेपालमा पर्यटनको भविष्य एकदमै राम्रो उज्जवलै छ, उज्जवल नै देखेको छौँ हामीले। किनकि अहिलेको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामीले पर्यटनबाट नै हामी समृद्ध हुन्छौँ र पर्यटनबाट आउने जुन ट्याक्सहरू हामीले हेऱ्यौँ भने पनि नेपालको लागि चाहिँ त्यो एउटा चाहिँ मुख्य केन्द्रबिन्दु नै हुन्छ। त्यो कारणले गर्दा अहिलेको परिवेशमा हेर्ने हो भने नेपालको हाम्रो जुन के सोध्नुभयो तपाईँले,
हजुर, अब यो भविष्यमा पर्यटनको सम्भावनाको सन्दर्भलाई जोड्नु पर्दाखेरि।
यो पर्यटनको सम्भावना एकदमै छ। किनकि हामीले जति अन्तर्राष्ट्रिय बजारमा गएर नेपालको बारेमा भन्न सक्यौँ त्यति राम्रो हुन्छ भन्ने कुरा त छँदैछ, तर यसले भविष्य बोकेको नै छ भन्ने छ भन्छौँ। किनकि यहाँको त हामीले त्यो आशा बोकेर नै हामीले आज हेरौँ नेपालको कन्टेक्स्टमा हिजोको भन्दा आज जति लगानीकर्ताहरूको कारण जो मान्छेले जुन आशा बोकेर लगानी गरेका छन् त्यो लगानीको जुन एउटा हामीले चाहिँ त्यो लगानीलाई हामीले चाहिँ मूर्त रूप दिन पनि हामीले चाहिँ भोलिको दिनमा चाहिँ धेरै कुराहरू नेपालको लागि गर्नुपर्ने छ पर्यटन व्यवसायीहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो धेरै नै ठुलो भविष्य बोकेको हामीले देखेका छौँ।
अब पोखरा सबै मौसमका लागि उपयुक्त गन्तव्य हो यो त होइन। तपाईँहरू त्यहाँ जाँदाखेरि भनौँ न एउटा मिसनमा जाँदाखेरि, कोलकाता मिसनमा जाँदाखेरि तपाईँहरूले त्यो कुराहरूलाई स्थापित गर्नुहुनेछ।
हजुर हजुर हजुर
यो अभियानले चाहिँ यो सन्दर्भलाई अल सिजन डेस्टिनेसन भन्ने सन्दर्भलाई चाहिँ यस्ता खालका तपाईँहरूले जुन खालको मिसन चलाउनुहुन्छ, जुन खालको क्याम्पेन चलाउनुहुन्छ नि छिमेकी देशहरूमा गएर, कसरी स्थापित गर्छ भन्ने लाग्छ?
हजुर हजुर हजुर। अब यो अहिले हामीले देखेका कुरा नै हौँ कि पोखरा सबै मौसमको लागि, किनभने अलिकति गाह्रो भनेको अहिले अब यो रेनिङ सिजन होइन, त्यसलाई चाहिँ हामीले अब त्यो देखेकै कुरा हो, हिजो भोगेको नै कुरा हो होइन। त्यो नत्र भने हामीले सबै मौसमका लागि पोखरा हो भनेर हामीले योभन्दा पहिला जाने गएको दिनहरूमा पनि हामीले चाहिँ भनेका नै छौँ। तर अब आउने दिनहरूमा चाहिँ हामी ढुक्क साथ के भन्न सक्छौँ भने हाम्रो प्रोडक्ट होइन, हामी नेपालमा हामीले दिन सक्ने जुन गन्तव्य स्थलहरू र हामीले जति पनि इन्फ्रास्ट्रक्चरहरू आज चाहिँ बढ्दै गएको छ, त्यो इन्फ्रास्ट्रक्चरले र हामीले गरेको लगानीले र आउने पर्यटकहरूलाई दिन सक्ने स्तरीय सेवाले नै हामीले भोलिको भविष्य र हामीले चाहिँ नेपालको लागि चाहिँ त्यो गन्तव्य स्थल बनाउन सक्छौँ भन्ने नै हो।
भारतीय बजारमा यो पर्यटनको सन्दर्भ होइन प्रबन्धन गरिरहँदाखेरि, तपाईँहरू जाँदै गरिरहँदाखेरि कतिपय सन्दर्भहरूमा गुनासाहरू पनि आउने गरेका छन् होइन। पोखरा आफैमा आफैभित्र चाहिँ पर्यटकलाई दिने सेवाको गुणस्तर, आतिथ्यता, मूल्यमा एकरूपताका विषयहरू पनि हुन सक्लान्। त कहिलेकाहीँ चाहिँ भारतीय पर्यटकहरू आइरहँदाखेरि उनीहरूलाई गर्ने व्यवहारका विषयहरू पनि कहिलेकाहीँ प्रश्न होइन उठिरहेका हुन्छन्, वा भारतीय पर्यटकहरू यहाँ आइरहँदाखेरि उनीहरूले गर्ने शैलीहरूलाई लिएर पनि प्रश्न उठिरहेका हुन्छन् होइन। बाटो बाटोमा त्यो खालका होइन त्यो व्यवस्थापन अलिकति व्यवस्थापकीय कमजोरी भयो कि भन्ने पनि उठिरहेका हुन्छन्। यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ? वा भनौँ न पर्यटक त सबै आउने पोखरा आउने जति होइन अन्यत्रबाट आउने त सबै पर्यटक नै हुन्। पर्यटकको लागि समान व्यवहार, समान आतिथ्यता, यस्ता खालका दृष्टिकोणले, यस्ता खालका चाहिँ व्यवहारले फरक पार्छ कि पार्दैन?
अब यस्तो, अब हामी अतिथि देवो भव भन्छौँ होइन, त्यो कारणले गर्दा अब हामीले हस्पिट्यालिटी, अब नेपालको हस्पिट्यालिटीको कुरा गर्ने भने अब विश्वमा नै हामी नम्बर वानमा लिन्छौँ होइन, किनकि हामीले दिने सेवा सुविधा र हामीले दिने गेस्टलाई त्यो खालको आतिथ्यता भनेको डिफ्रेन्ट छ नेपालीहरूले, उनीहरू आफैले भन्छन् गेस्टहरूले आएर होइन। तर अब इन्डिया मात्र होइन, हामीले इन्डियालाई मात्रै फोकस नगरौँ। पर्यटकहरू पोखरा आउँदा अथवा नेपाल आउँदाखेरि उनीहरूले चाहिँ अब घुम्न आउने हुन् होइन, घुम्न आउँदाखेरि उनीहरूले आफ्नो तरिकाले हिँड्न पाउने, आफ्नो तरिकाले खान पाउने, आफ्नो तरिकाले चाहिँ बस्न पाउने उनीहरूको अधिकार नै हो।
तर त्यो भन्दै गर्दाखेरि हाम्रो पनि रुल्स एन्ड रेगुलेसन हुन्छ होइन, हामीले पनि त्यो रुल्स एन्ड रेगुलेसन बनाउन सक्नु पनि पर्छ। हामी सधैँ इन्डियनहरू आउनुभयो अथवा गेस्टहरू आउनुभयो, पर्यटकहरू आउनुभयो, आफ्नै तरिकाले बस्नुभयो, आफ्नो तरिकाले घुम्नुभयो भनेर उनीहरूलाई छोडिदिइराख्ने कुरा पनि हुँदैन। हामीले देखिराखेको कुरा नै हो। अब इन्डियनहरू के हुन्छ भने नेपाल आउँदाखेरि चाहिँ उनीहरूलाई एकदम भन्नलाई हामी हाम्रो घर हो, नेपाल रोटी बेटीका सम्बन्ध हो भन्छन् नि होइन।
रोटीबेटी।
तर उनीहरूको एउटा त्यो यहाँ घुम्न आउँदाखेरिको जुन व्यवहार उनीहरूलाई अलिकति डिफ्रेन्ट नै छ होइन। तर उनीहरूले जस्तो अब आउनुहुन्छ गेस्टहरू, अब किचनहरू लिएर आउनुहुन्छ होइन, त्यो किचनहरू उहाँहरू जताततै गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ होइन। त्यसलाई चाहिँ कसरी हुन्छ, अब राज्य र निजी क्षेत्र मिलेर त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, उनीहरूलाई के भन्ने। अब जस्तो यस्तो टुर प्याकेजहरूमा लिएर जाँदाखेरि पनि हामीले उनीहरूलाई चाहिँ त्यो भन्न सक्नुपर्छ। त्यो भन्न किन सकिरहेको छ भने हामी आफै मजबुत नभएर, किनकि हामी पर्यटकहरूलाई हामीले केसम्म गर्ने, हामी विदेशतिर जाँदाखेरि हामी उहाँहरूको रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्छ नि। एउटा फोहोर फाल्दाखेरि पनि हामीले चाहिँ सोचेर फाल्नुपर्छ, कहाँ फाल्ने हो त्यो गरेर फाल्नुपर्छ। त्यसमा चाहिँ उहाँ त्यहाँ हामीले जताततै फाल्दाखेरि चार्ज लगाउँछन्। त्यस्तै हामीले पनि हामी सधैँ हामीलाई कमजोर सोचेर हुँदैन नि। हामी नेपालमा पर्यटक आउँदैनन्, त्यो कारण उनीहरूलाई सबै छोडिदिनुपर्छ भनेर हामीले त्यो खालको मानसिकता बोक्न पनि भएन। हामीले रुल्स एन्ड रेगुलेसन हामी आफैले बनाउनु पर्यो। त्यसको लागि राज्यले पनि त्यही अनुसारको सपोर्ट गर्नु पर्यो। निजी क्षेत्रले पनि आफूले जाने देखेका कुराहरू बसेर एक दुई पक्ष बसेर यसलाई चाहिँ समाधान र समाधानको उपाय निकाल्नु नै पर्छ जस्तो लाग्छ। आज हामीले देखिरहेका छौँ कति भारतीय पर्यटकहरू बस लिएर आएर जताततै उनीहरूले चाहिँ खाना पकाउने जतै फोहोर फाल्ने गरिरहेका छौँ। त्यसलाई चाहिँ रोक्नुपर्छ नै भन्छौँ हामीले। त्यसले के हुन्छ भने हाम्रो जति पनि आय आर्जन हुन्छ नि त्यसलाई पनि कमै हुन्छ। पर्यटनबाट जुन व्यवसायहरूले जुन जति खालको त्यसबाट लाभान्वित हुन पाउँछन् त्यो पाउँदैनन् होइन। बसै लिएर आउने, जताततै घुम्ने हिँड्ने गऱ्यो भनेदेखि त यत्र होटलहरू छन्, तिनीहरूले पनि त तिनीहरूको पनि त एउटा रोजीरोटीको कुरा हुन्छ नि होइन। त्यो चाहिँ व्यवस्थित गर्नुपर्छ। र अब उहाँहरूले कम्प्लेन गर्ने भन्ने कुरा चाहिँ कस्तो हो भने हामी एकदमै सक्दो हामी चाहिँ हस्पिटालिटी सेक्टरमा बसिसकेपछि सक्दो सेवा हामीले दिइराखेका हुन्छौँ होइन। अब उनीहरूलाई गर्ने व्यवहार अब नजानेर होइन, आफूले अब थाहा नभएर पर्यटकसँग गर्ने व्यवहार चाहिँ नजानेर उहाँले त्यस्तो हुन्छ होला कहिले कहिले, तर त्यसलाई चाहिँ हामीले राम्रो गर्नुपर्छ। भोलिको दिनमा आउने पर्यटक अब अतिथि देवो भव नै हामी भनेरै हामीले चाहिँ सेवा दिइराखेको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति सोचेर नै त्यस्तो व्यवहार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कोलकाता प्रमोसन क्याम्पेनको यो पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ। यसले चाहिँ पोखरेली पर्यटन व्यवसायलाई कतिको उत्साहित बनाउँछ वा उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यस्तो अब हामी यो अहिलेको जुन यो मौसम पनि अलि तातो तातो मौसममा अब इन्डियाबाटै गेस्टहरू नेपाल आइराखेको बेलामा पर्यटकहरू हामी चाहिँ इन्डिया जान लागेका छौँ। हामी पक्कै पनि केही सोचेर केही लिएर नै जान लागेका छौँ। र पोखरेली पर्यटन व्यवसायीहरूले के सोच्नु पर्यो भने यो तपाईँहरूको पनि कार्यक्रम हो, यो नाटाको मात्र कार्यक्रम होइन होइन। यस्तो कार्यक्रममा पोखरेली व्यवसायी पर्यटन व्यवसायीले मात्र होइन, अन्य व्यवसायीले पनि यस्तो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुपर्छ। चाहिँ यसलाई चाहिँ अझै यहाँहरूले पनि सोचिदिनुपर्छ कि जब कि त्यहाँ हामी भारतीय मात्र होइन, हामी विश्वको विभिन्न अरू देशहरूमा पनि हिजोको दिनमा गइरहेका छौँ, अबको दिनमा पनि जानुपर्छ। र तपाईँहरूको पनि सहकारी सहयोग र यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईँहरूको पनि सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। र म यति भन्न चाहन्छु कि नेपालको लागि अहिलेको अन्तर्राष्ट्रिय बजार भनेको इन्डिया नै हो, बङ्गलादेश नै हो, चाइना नै हो होइन। हामीले यो देशहरूमा गएर हामीले विभिन्न समयमा हामीले यस्तो कार्यक्रमहरू गर्न सक्यौँ भने र स्पेसल्ली अब इन्डिया त अब हामीले भन्नै पर्दैन, अहिलेको विश्व बजारमा नेपालको लागि पर्यटकको मुख्य हब भनेकै इन्डिया नै हो। इन्डियाको विभिन्न सहरहरूमा गएर यस्ता कार्यक्रमहरू हामी गर्नेछौँ भोलिको दिनमा र यहाँहरूको सक्दो सहयोग, सहकार्य, सहभागिताको लागि हामी नाटा गण्डकी प्रदेश हार्दिक अनुरोध गर्दछौँ। र भोलिको दिनमा यस्ता कार्यक्रमहरूले नेपालको लागि पर्यटकहरू आउनु भनेको सबै पोखरेलीहरूको लागि चाहिँ एउटा खुसी हो र यहाँहरूको पनि व्यवसायमा हामीले चाहिँ एउटा पर्यटक नेपाल आइसकेपछि बस्छ, खान्छ, हिँड्छ, सुत्छ, होइन, त्योसँग सम्बन्धित व्यवसायहरू सबै चलायमान हुन्छन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ पोखरेली नाटा गण्डकी प्रदेशको मात्र कार्यक्रम होइन, पोखरेली सबैको कार्यक्रम हो। नेपाल राज्यले पनि यसलाई चाहिँ स्पेसली सोचिदिनुपर्छ, होइन। यो अहिले चाहिँ विश्व बजारमा गएर पर्यटक भित्राउने भनेको नाटा नै हो, होइन। यो नाटा चाहिँ सबै प्रदेशहरूमा छरिएर रहेको छ र यसले चाहिँ भोलिको दिनमा अझै विश्व बजारबाट नेपालमा पर्यटक ल्याउनको लागि अझै मजबुत कार्यक्रमहरू गर्दै जानेछ र यहाँहरूको सक्दो सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँलाई यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
हस्, आजको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। आज हामीले विशेष गरी Nepal Association of Tour and Travels Agents NATA Gandaki प्रदेशले एक विशेष व्यावसायिक अभियानको नेतृत्व गर्दैछ। यो B2B business to business sales mission लिएर भारतको सहर कोलकाता जाँदैछ र यो सम्बन्धी कुराकानीमा हामी जुटिरहेका थियौँ, जसका लागि हामीसँग नाटा गण्डकीका प्रथम उपाध्यक्ष एवं कार्यक्रम संयोजक सङ्गीता पौडेल यो कुराकानीमा जुटिरहनु भएको थियो। यिनै कुराकानीसँगै प्राविधिक साथी अरविन्द सहित सञ्जय बिदा हुन्छु। नमस्कार।
93.4।